नमस्ते सबैजनालाई। र अहिले चाहिँ म म्याराथन भएको ठाउँमा गइरहेको छु, जहाँबाट चाहिँ स्टार्ट हुनेछ। सो म अनि अनुनय गइरहेको छु। अहिले पर गएर देखाउने छु हजुरहरूलाई आज, हेर्दै गर्ने होला है त। यस्तो सेतो किन लगाएको आम्मा। म्याराथन चाहिँ म अनि अनुनयको भइरहेको छ यहाँनिर। थाकेको अवस्था, थाकेको त भन्दैन बिहानको होइन समयमा हामी चाहिँ पर ड्याम गइरहेको छौँ। स्कुटीमा जाउँ भनेर चाहिँ प्लान गरेको थिएँ, तर स्कुटीमा तेल एउटा छैन रहेछ अनुनयको। हिजो पनि हामी हाल्न भुलिए सकेकै छैन। अहिले हामी ड्याम पुग्न लागेको छौँ। ड्याम पुगेर चाहिँ तपाईँहरूलाई 10K Mirik run म्याराथनका जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई म देखाउने छु, हेर्दै गर्ने है त। अहिले चाहिँ ड्याम आइपुग्यो हामी, अनि यहाँबाट फेरि त्यसमा जानुपर्छ। ऊ पर बोर्ड देख्दै हुनुहुन्छ, यो साइड यसरी लगाएको छ बोर्ड चाहिँ। अनि यो उकालो जाने रहेछ सबैजना। अनुनयको स्टार्ट भयो अहिले चाहिँ जग्गिङ यहीँबाट। सबैजना पर गइरहेको छ। सो गाइज अहिले चाहिँ म आइपुग्न लागेँ, आइपुगेको जति भनौँ होइन। अनि सबजना वार्मअप गरिरहेको छ बिहान मर्निङ टाइममा। सो अहिले चाहिँ छु म यहाँ ब्रिजमा। सो यो मिरिक ब्रिजमा अनुनय अनि म फाइनली आइपुग्यो। म्याराथन त हाम्रो भयो। सो मिरिक हिल 10K रनमा हामी अहिले आइपुगिसकेका छौँ। सबैजना रनर्सहरू रेडी हुँदो रहेछ। सो वार्मअप पनि चलिरहेको छ यतातिर। सो एम्बेसडर हुनुहुन्छ Mira Rai, the ambassador Mira Rai.
कति मिनटमा आइपुग्दो रहेछ त?
कति मिनटमा?
10 मिनटमा।
सो आइपुग्यौँ हामी अहिले चाहिँ। सेता नेपालबाट पनि हुनुहुँदो रहेछ। अनि सबै मैले भने होइन, नेपालबाट अनि अन्य ठाउँबाट पनि आउनुभएको छ। So all best to all the रनर्सहरूलाई all best भन्न चाहन्छु। स्पेसियल्ली आइपुग्यो अहिले चाहिँ मिरिक हिलको यस के भन्ने, यो के भन्छ, के मैदानमा, मिरिक लेकमा माथि
Welcome Miss Mira Rai Mirik, तपाईँलाई हार्दिक स्वागत छ मिरिकमा।
सबैजनाले वार्मअप गरिरहेको छ। सो अहिले चाहिँ हामी यहाँनिर यसमा आइपुगेको छु। यहाँलाई है कतिको एक्साइटेड हुनुहुन्छ हजुर?
हजुर, एकदम एक्साइटेड छु
कतिको एक्साइटेड हुनुहुन्छ आज? एक्साइटेड हुनुहुन्छ है, ओके। हजुर कहाँदेखि यहीँदेखि हुनुहुन्छ मिरिकदेखि?
होइन, म दार्जिलिङ।
दार्जिलिङबाट हुनुहुन्छ।
दार्जिलिङ युनाइटेड हाम्रो क्लब छ, त्यहाँबाट आएको।
क्लबबाट।
अनि हामी सबजना क्लब हामी 8-10 जना आएको छौँ।
सबैजना क्लब?
अनि एउटा यहाँ भाइको युट्युब च्यानल होला होइन, त्यहाँबाट सूचना दिन चाहन्छु कि हामीले 5 तारिक नोभेम्बरमा चाहिँ चौरास्तामा चाहिँ नानीहरूको 7 वर्षदेखि 14.5 सम्मको चाहिँ वर्षसम्मको चाहिँ हामी म्याराथन गर्छौँ नानीहरूलाई। यहाँबाट पनि हामी जानकारी दिन्छौँ। ल धन्यवाद।
गाइज एकदमै भरपुर ठाउँमा भइरहेको छ होइन।
राखिरहेको छौँ। थापाको पनि आगमन भइरहेको छ। अब एकपल्ट फेरि भन्न चाहन्छु, जतिजना पनि रनर्स हुनुहुन्छ, जतिजना पनि, किनकि हामीले समयलाई मध्यनजर राख्दै आजको रनलाई टाइममा नै सुरु गर्नेछौँ।
सबैजना रेडी हुनुहुँदो रहेछ।
Joshi Vlogs. Best phone for vlogging, open mouth smile. Instagram.
Hello, र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर मिरिक
New follower.
क्षेत्रबाट भर्खरै निर्वाचित हुनुभएका हाम्रा पञ्चायत समितिका चेयरम्यान
सामान चाहिँ ब्याग छोडेर चाहिँ प्रबल दाइलाई आज
अघि झन्डै भन्यो, सुरु भइसक्यो, नोट चाहिँ छैन।
कार्यक्रमलाई लक्ष्य गरेर आइसक्नु भएको छ। उहाँलाई पनि हामी हार्दिक हार्दिक स्वागत जनाउँदछौँ र उहाँको उपस्थितिले हाम्रो यस
प्रबल दाको यो चाहिँ उयो अरे
जिम गरेपछि क्या त्यो डोले सोलेको लागि चाहिन्छ क्या। तिमीलाई थाहै छ मेरो बडी कस्तो छ।
सबैजना।
Enthusiast.
हाम्रो मिरा राई पनि यता आइसक्नु भएको छ।
Once again, thank you for participating in this event. आजको run is not only about the finish line, only about winning, but celebrating the run, challenging ourselves, pushing our limits, and discovering our inner strength. So, yes, कतिजना आज फर्स्ट टाइम पार्टिसिपेट गर्दै हुनुहुन्छ होला। सो जतिजना पनि बिगिनर्स हुनुहुन्छ या हामी जस्तै फर्स्ट टाइम रनर्स हुनुहुन्छ, तपाईँहरू आफ्नो पेसमा कुद्नुहोस्, आफ्नो पेस।
के हुन्छ? के हुन्छ? कहाँ जाँदैछ अहिले? होइन, यतै छ, गान्तोकमै छ।
र आजको मिरिक हिल 10K run र अब हामी सुरु गर्न लागिरहेका छौँ। एन्ड अल the participant runners, तपाईँहरूलाई इन्स्ट्रक्सनको निम्ति केही क्षणमा आजको यस इभेन्ट
कुद्नुको लागि एक्साइटेड हुनुहुन्छ? कुद्नुको लागि एक्साइटेड हुनुहुन्छ? यहाँ त
एक्साइटेड फर्स्ट हो।
कि रेस डिरेक्टर मिस रोशनी राईले ब्रिफ गर्नुहुनेछ।
तपाईँ त तपाईँसँग डर लाग्छ सर, कुद्नु सक्नुहुन्छ?
आन्टीको त खुट्टा फ्र्याक्चर थियो होइन?
त्यस्तो कन्फ्युजन हुँदैन है, किनकि इन्स्ट्रक्सन्स छ,
जोस हेर्नुहोस्, मेरो आमाको जोस हेर्नुहोस् यहाँ।
यस्तो यहाँ कुद्नुको लागि चाहिँ मैले एक महिना ए 3 महिना अगाडिदेखिको चाहिँ अब कस्तो उयो गरिरहेको छु हो।
रोडमा कता के जानुपर्ने हो त्यो सबै तपाईँहरूलाई फुल डिटेल्स यहाँबाट दिइनेछ।
हजुर, यसमा अब पानीहरू अलिकति टटक्क हालेको छु।
मिरिक रोड रनर्सद्वारा आयोजित मिरिक हिल 10K प्रथम स्वागत अभिवादन टक्राउँदै मेरो कुरा म यहीँ शेष गर्न चाहन्छु।
नेपालको टिम यता।
हाम्रो एउटा हाम्रो एम छ दार्जिलिङलाई क्षेत्रलाई नै एउटा रनिङ डेस्टिनेसन प्रमोट गर्नु, किनभने उहाँहरू यो जग्गा एकदमै सुन्दर भएको कारणले गर्दा र मिरिकमा चाहिँ यस्तो रन भएको थिएन। So I would like to congratulate the entire citizens of Mirik, जो मिरिक रोड रनर्स है, यहाँको एडमिनिस्ट्रेसनलाई, किनभने अब मिरिक पनि हाम्रो म्यापमा आयो र यसरी नै हाम्रो दार्जिलिङ प्रमोट भयो भने टुरिज्म, स्पोर्ट्स र एउटा एकदम पोजिटिभिटी एउटा इम्प्याक्ट हुन्छ हाम्रो जग्गामा। र तपाईँहरूले देख्नुभयो, once there is a run, so much of people have come from outside. So तपाईँको टुरिज्म पनि प्रमोट हुन्छ, साथसाथमा यहाँको लोकल इकोनोमी पनि प्रमोट हुन्छ र त्यसरी नै हामीले जग्गा जग्गामा रन्सहरू प्रमोट गरिरहेको छ। रन्स प्रमोट गर्नुको अर्को कारण मान्छेलाई एउटा हेल्दियर लाइफस्टाइल अडप्ट गर्नुको लागि पनि हो। And I am happy that Mirik has started it.
आज मिरिकको यो पहिलो 10K है म्याराथनमा विशेष हजुरहरू एज अ भनौँ न मेम्बर हुनुहुन्छ यस 10K रनको है।
अहिले
आजको यस कार्यक्रमलाई लिएर हजुर के भन्न चाहनुहुन्छ?
र यो आजको यो कार्यक्रम जो छ, हामीले मिरिकमा यो पहिलोचोटि यो मिरिक 10K run गरेका छौँ मिरिक रोड रनर्सको तर्फबाट। र हाम्रो चाहिँ यो जुन अहिले कार्यक्रम छ र यो पहिलो भए तापनि बृहत मात्रामा सहभागिता जनाएकोले गर्दा हामी एकदमै खुसी छौँ र कहीँ कतै हाम्रो कार्यक्रम केही सफल भयो कि जस्तो हामीलाई भान।
यो 10K को चाहिँ मेन मोटिभ चाहिँ के रहेको छ?
10K को मेन मोटो हामी के भन्छौँ भने हामी अहिले विशेष गरी यो चाहिँ युनिटी इन डाइभर्सिटी यस विषयलाई लिएर हामी गरेको छौँ र विविधतामा एकता, जस्तै साना नानीदेखि लिएर 100 वर्षसम्मकोले यसमा प्रतिनिधित्व गर्ने विभिन्न जात गोष्ठीहरूको एकसाथ आएका छन्। र अर्को एउटा कुरो चाहिँ छ, यो एनजिओले मात्र मिरिक रोड रनर्सले मात्रै नगरेर सरकारी पक्षका व्यक्तित्वहरू पनि यसमा सामेल भएर संयुक्त रूपमा हामीले यो कार्यक्रम गरेका छौँ।
र ब्रान्ड एम्बेसडर हुनुहुन्छ होइन, मिरा राईजी हुनुहुन्छ। हजुरहरूले के प्रकारले उहाँलाई एम्बेसडर बनाउनु भएको, एम्बेसडर के प्रकारले बनाउनु भएको हजुरहरू कसरी चुज गर्नुभयो?
र उहाँलाई चाहिँ विशेष गरी इभेन्ट एम्बेसेडर र उहाँहरूलाई हामीले बनाएको के कारण भने एउटा चाहिँ एउटा वर्ल्डमा एउटा सबैभन्दा रिनाउन्ड व्यक्ति हामीले हाम्रो उयसमा हामी उहाँलाई चिन्छौँ र मतलब यो हाम्रो गोर्खा समुदाय या नेपाली समुदायभित्र उहाँ भएको र साथसाथै उहाँ एउटा भोजपुर जस्तो सानो जग्गामा गएर अन्तर्राष्ट्रिय स्तरमा विश्वमा नेपाललाई परिचय गराउने जुन चाहिँ कार्यक्रम उहाँले गर्नुभएको छ र यो पनि एउटा कुरो रह्यो।
हजुर,
र दोस्रो कुरो, आज जहाँ मिरा राई पुग्छन् त्यहाँ हजारौँको भिडमा हाम्रा नानीहरू, हाम्रा जो धावक धाविकाहरूले उत्साह लिएर जोस लिएका छन्। त्यसै कारणले गर्दा पनि मिरिकमा पनि यही उत्साह लागोस् र मिरिकवासीले पनि यही भिडहरू देख्न सकोस् र रनप्रति उहाँहरूको चासो र जिज्ञासा।
10K पनि होइन, 3K पनि होइन, हाफ के मात्रै कुदेँ। अरू म चाहिँ आज चाहिँ अलरेडी बिहानै कुदिसकेको छु हाफ के। सो मजा आइरहेको छ होइन। अनि सबैजना हामीले भेला भयो सबैलाई हामी अहिले चाहिँ हामी वेट गरिरहेको छौँ पार्टिसिपेन्ट्सहरूलाई।
नानीहरूसँग जोस आएको छ।
नानीहरूसँग जोस आएछ होला, नानीसँग मात्रै जोस। सो it's a counting खै। सो अहिले चाहिँ काउन्ट भइरहेको छ। So all ready to run. So everyone is ready to run. 10K run Mirik 2023, the starting point. 4, 3, 2, 1. Yeah. So it's a big run of Mirik. Oh yeah, go back. All the best. So India and Nepal flag सँगै कुदिरहेको छ। So it's a 10K run. So I think it's a 3K runs हुन गइरहेको छ। 10K run सकियो। सो अब चाहिँ 3K रनको लागि चाहिँ अलरेडी एकदम नानीहरू।